मेरो साथीहरू, एउटा सुन्दर प्रतिज्ञा छ यशैया 43:2 पदमा। मलाई यो प्रतिज्ञाहरू भन्न मन लाग्छ मेरो प्रार्थनामा र मेरो प्रचारहरूमा। एकपटक हेरौँ यसले के भन्दछ त। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। यो उम्लेको पानी वा गहिरो पानी होस् फरक पर्दैन, वा आँधीबेरीकै पानी किन नहोस्, किनभने हामीसँग यहाँ तीनवटा भागहरू छन्। हामीसँग इजरायलीहरू छन् जो लाल समुद्रबाट जाँदैछन्, जुन महान र गहिरो छ। इजरायलीहरू यर्दन नदीबाट पार भए। ती दिनमा धेरै पानी परेको कारणले गर्दा ओभरफ्लो भएको थियो। त्यसपछि हामीले एलियाले यर्दन पार गरेको देख्छौँ। पानीको लागि समय थिएन, तर एलियाले यर्दन नदी खोलिदिए। प्रभु तपाईँको साथमा हुनुहुनेछ। त नदीबाट भएर जाँदा तिनीहरूले तँलाई डुबाउने छैनन्। त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्। त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। यो गवाईलाई हेर्नुहोस्। तपाईँलाई के भएको थियो?
मेलानोमा।
मेलानोमा।
हो, र यसले गर्दा मैले सर्जरी पनि गर्नु परेको थियो र सबै नसाहरू पनि काटिएको थियो। र म यो विश्वास गर्छु कि अहिले भर्खरै मेरो ती सबै नसाहरू जोडिएको छ भनेर।
तपाईँ पहिला के गर्न सक्नुहुन्थेन
येशूको नाउँमा। मलाई खासमा हिँड्न गाह्रो हुँदैन थियो, तर मलाई काउकुती लागेको जस्तो, पोलेको जस्तो महसुस हुन्थ्यो, तर अहिले त्यो हराएको छ येशूको नाउँमा।
र अहिले त्यो गएको छ। अब त्यो गएको छ। यो मेलानोमा कति गम्भीर छ भन्ने कुरा यो भएकोहरूलाई मात्र थाहा हुन्छ साथीहरू। त्यहाँ कुनै एउटा विपत्ति छ जुन तपाईँ कहिले चाहनु, त्यो मेलानोमा हो। ओ प्रभुलाई महिमा होस्। के हामी प्रार्थना गरौँ? पिता, पूर्ण भरोसाका साथ तपाईँको साथमा त्यहाँ कुनै गहिरो पानी छैन, त्यहाँ आँधीको पानी पनि छैन, त्यहाँ आगो पनि छैन। प्रभु, तपाईँसँग त्यहाँ केवल शान्ति छ हरेक परिस्थितिमा। म तपाईँको शान्ति त्यो व्यक्तिको जीवनमा बोल्दछु जो लगभग पागल हुन गइरहेको छ। सबै दुष्टहरू अब रोकिहाल, त्यो व्यक्तिको जीवनबाट गइहाल, टाढा गइहाल येशूको नाउँमा। तपाईँको दिन असल होस्।